डेन्जर छ नि त होइन, माथि यस्तो यहाँ माथि चढेकोले मुनि यस्तो भिड कहाँ हो कहाँ।
म पनि
यो ढुङ्गा पनि लड्नै लागेको जस्तो ढुङ्गा है। आमामा
म चाहिँ जाँदिनँ।
ल नजाऊ, तिमी जानु, म पनि जाँदैन, म मात्रै जान्छु।
म त्यहाँसम्म जान्छु अनि यो ढुङ्गाको निकालिदिनु नि मलाई। अहिले पल्लोपट्टि त नजाने तपाईँ, बिहान यहाँ बसिरहेको।
म चाहिँ गएँ त। एकचोटि सुरुमा आउँदाखेरि त पुरै अत्यायो नि म त, भत्तै यहीँ आइपुगेर है। ठुलो ठुलो भिड रहेछ है। यो डाँडा चाहिँ लायन रकको मेन डाँडा रहेछ भनौँ न, यहाँबाट सबै हङकङका दृश्यहरू देख्न सकिँदो रहेछ है।
हेर्दै आउनु है
ओके,
गाडीहरू पनि। यस्तो घाम चाहिँ नलाग्नु नि हौ, कस्तो साह्रो चर्को घाम देख्नुपर्छ भइरहेको।
आज गर्मी छ, देखाएको चाहिँ लायन रक। यही बाटो भएर हामी जान्छौँ। लायन रक यो चाहिँ सिंह जस्तो लाइन जस्तो देखिन्छ तलबाट, यहाँबाट पनि त्यस्तै प्रकार देखिन्छ। अझै तल वोङताइसिन र त्योभन्दा अगाडितिरबाट चाहिँ ट्याक्कै लाइन जस्तै देखेको हुनाले यसलाई चाहिँ लायन रक भनिन्छ। हो, आज यात्रा हाम्रो त्यसतर्फको छ। यहाँ लाइन चाहिँ मजाले देखिँदैन रहेछ, मेटाएको रहेछ, मेटिएको रहेछ जे भने पनि। लायन रक कन्ट्री पार्क भनेर भनेको छ, तर चाहिँ हामी चाहिँ lion rock country trail, lion रकतिर भनौँ न, कन्ट्री ट्रेल त कन्ट्री ट्रेल भइहाल्यो यो। यस लायन रकलाई हामी यहाँ चाहिँ लक्ष्य बनाएर त्यसतर्फ गइरहेका छौँ। नमस्कार मित्रहरू, तपाईँहरूलाई भिडियोमा म स्वागत गर्न चाहन्छु है। आज अप्रिल 20 तारिक छुट्टीको दिन, इस्टरको होलिडे चलिरहेको छ र छुट्टीका दिनहरूमा हामी हाइकिङ हिँडेर होइन हाम्रो छुट्टीलाई चाहिँ सदुपयोग गर्ने गर्दछौँ। सोही क्रममा आज चाहिँ हामी यो काउलुन एरियामा रहेको अथवा वोङताइसिन मन्दिर छेउमा भन्दा माथि रहेको चर्चित लायन रक भन्ने होइन एउटा ढुङ्गान एउटा पहाड छ, लायनको जस्तो आकृति देखिने ढुङ्गा अथवा पहाड, ढुङ्गाको पहाड छ, त्यसतर्फ आज गइरहेका छौँ। असाध्यै गर्मी छ होइन, अन्त गर्मीको पनि व्यवस्था गर्दै गर्दै हामी त्यसतर्फ हिँडिरहेका छौँ। र यसरी जाने क्रममा चाहिँ हामीले चाहिँ आज चाहिँ थिनमा कोड भन्ने बस स्टेसनमा चाहिँ हामी बसबाट झरेर त्यहाँबाट चाहिँ उँभो लागेका छौँ, उकालो लागेका छौँ। यता लायन रक जाने धेरै बाटाहरू छन्, धेरै रुटहरू छन्, तर हाम्रो आज रोजाइ चाहिँ यो रुट र यो रुट मार्फत चाहिँ हामी स्टार्ट गरेका छौँ, भर्खर भर्खर सुरुवात गरेका छौँ। यति बेला 1:30 बजिसकेको छ दिउँसोको। हामी फ्यामिली बिहान म साममा हिँडिरहेका छौँ। यो भनौँ न निकै चर्चित ठाउँ हो यो चाहिँ होइन। यो धेरै अगाडि नै आउँछु भन्दा भन्दै पनि आउन नभ्याएको थियो, नपाइएको थियो। आज जे होस् समयले जुराएर ल्याएको छ। यो रुटबाट जाँदाखेरि लायन रक कस्तो देखिन्छ अथवा लायन रकमा कसरी पुग्न सकिन्छ, यी यावत दृश्यहरू म जस्ताको तस्तै राख्ने प्रयत्न गर्नेछु। यहाँहरूलाई हेर्दै गर्नु न है अगाडि। बिहान भाइ, लायन रकको यात्रा कस्तो होला त आज?
हजुर। राम्रो, ठिकै।
हो, सकिन्छ होला नि होइन?
अँ, सकिन्छ।
ल ल ल, एक्साइटेड छौ हेर्नु लायन रक साइमा?
ठिकै ठिकै देखिन्छ।
राम्रो छ, तर अस्तिभन्दा धेरै गर्मी चढेछ कि दुई हप्ता अगाडि र अहिलेमा धेरै फरक छ। ठाउँ त अब राम्रो छ, राम्रो छ होला जस्तो छ। I hope.
ल ल, हाम्रो यात्रा भर्खर सुरुवात भएको हो नि होइन? कति 5-7 मिनट मात्रै हुँदैछ, हामी भर्खर सुरुवात गरियो। अब अहिलेसम्मको बाटो त राम्रै छ, आशा छ यस्तै राम्रै होला। गर्मी चाहिँ अत्याधिक छ। कति डिग्री छ हौ अहिले?
आज त 33-34 हुनुपर्छ।
त्यत्रो छैन होला, अहिले त 26 डिग्री देखाइरहेको छ मेरोमा त, मोबाइलमा त अलिकति बढी चाहिँ बढी नै होला।
अझ तल त त्यो पहाडमा
यो बाटो चाहिँ यस्तै राम्रो होइन, स्टेप स्टेप बनाइदिएको रहेछ यो ढुङ्गाहरू छापेर। अनि गर्मी असाध्यै भए पनि यो करिब 30 डिग्री त छँदै छ पक्कै। यस्तो गर्मी हुँदाहुँदै पनि यो दायाँ बायाँका रुखहरू, रुखको सियालहरू भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ राम्रै छ, त्यस्तो मुस्किल परेको छैन उकालो निक्लिनुको लागि। तर निकै ठाडो उकालो देखिन्छ नि बाटो त, तर त्यस्तो कठिन चाहिँ भइरहेको छैन। र आज हामी यहाँबाट भनौँ न यो काउलुनको पाटोबाट निक्लेर वङताइसिन छेउ थिनमा कोटबाट अलिक माथि निक्लिएका छौँ त्यो रुट हुँदै होइन। भनेदेखि आज हाम्रो यात्राको, हाम्रो आज हाइकिङको हाम्रो इन्डिङ पोइन्ट भनेको चाहिँ उता सातिनपट्टि हुन्छ। सातिनपट्टि धेरै रुटहरू रहेछन्। अब ती रुटहरूमध्ये अब हामीलाई कुन सुइटेबल हुन्छ, हामीलाई ती सबै कुराहरू मध्यनजर गर्दै गर्दै गुगल म्याप हेर्दै हेर्दै हामी हिँड्ने हो होइन। र अहिले ठ्याक्कै यही उमा यही पोइन्टमा हामी निक्लिन्छौँ भन्ने चाहिँ अहिले फिक्स छैन, फेरि पनि सातिनको पाटोतर्फ चाहिँ निक्लिन्छ भन्ने चाहिँ म यति चाहिँ भन्न सक्दछु। र अगाडि हेर्दै गर्नुहोस् है, हामी लायन रक कस्तो छ त्यो देखाउने। हुन त भिडियोहरूमा धेरै होलान् होइन, पक्कै छन्, हेर्नुभएकै होला। फेरि पनि यो हाम्रो भिडियोमा पनि म कोही गर्ने चाहिँ कोसिस गर्नेछु सकेसम्म आफ्नो उसले भ्याएसम्म है। हामी सहरबाट धेरै टाढा हिँडेका छैनौँ, धेरै टाढो पनि होइन लायन रक चाहिँ, ठ्याक्कै वङताइसिनभन्दा माथि त हो, ठाडो उकालो। तर यहाँबाट भनिरहँदा सहरबाट टाढा नभए पनि तर यो सहर चाहिँ देखिरहेको छैन, किनभने यी रुख बिरुवाहरू टन्नै छ बाक्लो, अनि न त माथि ऊ नै देखिरहेको छ, लायन रकै देखिरहेको छ। यहाँ सिधै माथि पर्छ है। यो रुखहरूको उसले गर्दा, झाडीले गर्दाखेरि, रुखहरूको सियालले गर्दाखेरि चाहिँ नदेखेको हो। जे होस्, हाम्रो हाइकिङ के अरे जारी छ। ऊ सायमा र बिहान चाहिँ थाकेर बसिरहेछ है होइन। ल है ल, किन थाक्यो? अलिक गर्मी भयो आज।
एकदम गर्मी क्या, बाटो त यस्तो त खासै त्यस्तो जाडो साह्रो के होला।
ल ल, अब हङकङमा अब गर्मी तापक्रम सुरु भयो नि त, त्यही हो। बिहान निक्लिँदैछ सायम अलिक तलै, यहाँबाट चाहिँ अलिकति हङकङका तल सहरका दृश्य देखिँदो रहेछ। यी काउलुन एरिया यो भइहाल्यो, अनि पारी पारी हङकङहरू पनि पछाडि देखिँदै रहेछ। के यो पर पहाडको मुनिको चाहिँ हङकङ हो, यो चाहिँ काउलुन एरिया। र यहीँनिरबाट चाहिँ के अरे माथि ऊ पनि देखिँदो रहेछ क्या, के अरे लायन रकको टुप्पो पनि देखिँदो रहेछ है। लायन रक यही नै हो। यो चाहिँ पल्लो साइडबाट, यो साइडबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै लायनको जस्तो क्या, सिंहको टाउको जस्तो देखिन्छ कि, त्यो भएर यो लायन रक भएको होला भन्ने लाग्छ मलाई, भनिएको होला।
मान्छेहरू मासतिर चढ्ने भन्दा झर्ने चाहिँ बढी छ, किनकि हामी अलिक ढिलो भयो नि त, हामी ढिलो नै हिँड्छौँ। डाँडा त अझै माथि नै रहेछ नि, भित्र सियालबाट देखिँदैछ है, माथि नै रहेछ अझै।
बसौँ हामी पनि यहाँनिर।
तर रेस्ट गरौँ न, मान्छेहरूको यहाँ भिड छँदैछ है। अगाडि जाउँ हामी, सबैतिर भन्ने ठाउँ छ, हामी जाने उतापट्टि हो। हामी एकछिन रेस्ट सरी। र हामी एकछिन यहाँ बस्छौँ। यो चाहिँ रेस्ट गर्न रियुनिफिकेसन पेभिलियन भन्ने आएको छ, ठ्याक्कै यो रुखले छलेको छ। लायन रकको हेड छ है, लायन रक छ लाइन यो। अब यो रियुनिफिकेसन पेभिलियनबाट चाहिँ हामी उता लायन रकतर्फ लाग्यौँ। यहाँबाट के अरे अब आधी किलोमिटरभन्दा अलिकति बढी छ अरे। त्यसपछि हामी सकभर अब आमा रक हुँदै त सातिन झर्छौँ भन्ने लागिरहेको छ। हेरौँ है, त्यहाँ माथि डाँडा पुगिसकिसकेपछि अथवा लायन रकको के डाँडा टप हेड के के भन्छ त्यहाँ पुगिसकिसकेपछि हामी यसबारे चाहिँ निर्णय गर्नेछौँ र आजको हाम्रो गन्तव्य पुरा गर्नेछौँ। के हो यो है, चाइनिज भाषा बुझिँदैन हामी।
यताबाट पनि साथी जाने, साथी जाने।
अब हामी है ए सातिन पास यहाँबाट जान्छ, ए यो बाटो मुनि पनि रहेछ होइन।
यता जाउँ।
हामी त कहाँ त्यहाँ टपमा चढेर त्यो डाँडाबाट पल्लोपट्टि पसिनुपर्छ। सातिन पास अस्ति नै हामी काउलुन भ्यू पोइन्ट जाँदाखेरिको त्यहाँबाट झर्दाखेरि जो सातिन पास झरिएको थियो त्यो कुनै समय पुगौँला भन्ने चाहिँ मनमा लागेकै थियो त्यो बेला। सायद आज त्यहीँ झरिन्छ कि जस्तो लाग्दैछ मलाई म्यापहरू हेर्दाखेरि। खास टाढो होइन रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
अघि पुग्थ्यौँ हामी त्यहाँ, कति बस्यौँ?
बस्यौँ नि हामी निकै आधी घन्टा त बस्यौँ।
आधी घन्टा।
कहाँ ढुङ्गा माथि हो कि कता यीको भराहरू छ छोरा, ठुला ठुला ढुङ्गाहरू रहेछ त हौ।
यहाँ
मम्मी चाहिँ कहाँ फेरि? बलगर आयो, बलगरले यहाँबाट ल सिटी देखिँदो रहेछ है, सिटीका केही भागहरू र काउलुनका भागहरू, पारी पहाडको भित्ता छेउछाउमा त हङकङ साइडहरू भइहाल्यो है। अब न्यु टेरिटोरीका चुनवानहरू भनेको चाहिँ यता पछाडि, युनलङहरू यता पछाडि यता यसरी पर्छ। यस्तै छ है हङकङका सहरहरू र डाँडा काँडाहरू है। अब यो ठाउँबाट चाहिँ लायन रक पिक चाहिँ है, हेड भन्यो होला मैले, पिक चाहिँ अब 200 मिटर रहेछ है, 0.2 किलोमिटर भने 200 मिटर 15 मिनट लाग्छ भनेर भनेको छ। सम्भवतः हामीलाई अलिकति 15 मिनटभन्दा अलिक बढी नै लाग्छ, हामी बिस्तारै हिँड्छौँ। अब चाहिँ पिकतिर करिबन आइपुग्यो है। बिहान किन थाक्यो होइन? हिँड, अब त चिसो छ, घाम पनि छैन। सानो कस्तो छ?
अहिले जति माथि उकालो गयो त्यति हाइट गयो, चिसो चिसो हावा आउने रहेछ क्या।
ल सोचेको भन्दा धेरै राम्रो रहेछ नि त होइन? हामी त नाङ्गो ढुङ्ग्यान पाखा होला भनेर भन्दै थियो तिमीले त।
यता त अनि यो स्वर्ग जाने उकालो जति रहेछ।
राम्रो हो, जङ्गल छ यस्तो घना जङ्गलको बिचबाट हिँड्न पाउनु त राम्रो कुरा हो नि होइन?
ल हिँड हिँड, फोटो खिच्नु।
यो
अहिले हावा पनि आयो क्या, माथि जति जति उकालो चढ्यो त्यति चाहिँ अलिक शीतल छ।
पुग्ने पुग्ने बेलातिर चाहिँ निकै ठाडै नै उकालो रहेछ है, निकै थकान दिलाउने खालको नै उकालो चाहिँ रहेछ है। तर केही छैन, चिसो हावा सरर चलिरहेको छ, त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो छैन। फेरि करिब 3 बजिसकेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि अब दिन पनि ढल्दो छ, घामको प्रकाश अलिक अरे के भन्छ, घामको प्रकाशको के भन्नु, घामको ताप भनौँ न, प्रकाश त नभनौँ, घामको ताप अलिक मलिन मलिन हुँदै गएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि केही छैन यो उकालो कट्नुको लागि हामीलाई। ऊ यहाँ छेडबाटै देखिँदैछ ल, लायन रकको बिहान भाइ तिमी उता गयौ, लायन रकको हेड चाहिँ यो होला सम्भवतः यही। अब चाहिँ हामी करिबन करिबन टपतिर आइपुग्यौँ कि भन्ने जस्तो चाहिँ देखिँदैछ, किनभने ठुला ठुला ढुङ्ग्यान पाखाहरू देखिरहेको छ। ढुङ्ग्यान पाखा भन्दा पनि ढुङ्ग्यान हो। बिहान भाइ बिस्तारै हिँड, कुद्नु हुँदैन त्यहाँ, वरिपरि हेर कस्तो छ
त्यो ढुङ्गा झऱ्यो भने के होला है?
माथि यस्तो ढुङ्गाहरू। यसकै आकृतिहरू त होला, यिनीहरूकै आकृतिहरू बनेको क्या, एउटा ढुङ्गा होइन त छोरा,
यही हो टाउको देख्ने।
सम्भवतः यिनीहरूको मिक्स होला क्या। यहाँ हेरौँ डेन्जर भनेको छ है, यहाँ त हेर्नु छोरा, यिनीहरूकै मुखहरू देखेको आकृति हो यो लायन रकको आकृतिहरू यिनीहरू नै हो पक्कै। र डर लाग्यो यहाँ त सम्म त आउने के भएर, ए भिर यही त हो
मलाई त अलि
लायन रकको, यही चाहिँ हेड चाहिँ यही भइहाल्यो।
के हो, तिर्जो पनि छर्किन्छ कि के मान्छेले? तिर्जो पनि राख्छ
होला नि, यो त पुज्छ होला नि, भगवान् होला नि, एउटा बिलिफ विश्वास हो नि लायन भनेको त।
चराहरूलाई दिएको हो कि?
तर यो उता काउलुनबाट चाहिँ, इस्ट काउलुनबाट चाहिँ एकदमै यो सिंह जस्तो देखिन्छ क्या, लायन जस्तो देखिन्छ।
कस्तो राम्रो हावा,
यहीँ मुनि वङताइसिन मन्दिरहरू छ होइन, एकदमै यो त पवित्र मान्छन् क्यारे जस्तो लाग्छ क्या चिनाहरूले, त्यसै भने जस्तो लाग्छ मलाई।
लड्नुहुन्छ है,
देख्न सकिन्छ यी हङकङका सिनहरू होइन। त्यही काउलुनहरू भइहाल्यो। पर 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 चाहिँ हङकङहरू उता परतिर परतिर चाहिँ अब यो चाहिँ डाँडापारी चाहिँ चुनवानहरू पर्छ, ऊ त्यो उता परतिर युनलोङहरू परि हो।
हुनसक्छ
यता ताइपोहरू, यो ताइपोहरू, यो सातिन उता परतिर पर ताइपोहरू हो।
लड्नुहुन्छ है, रिगाडा चल्छ है।
यस्तो छ यहाँको चाहिँ दृश्य चाहिँ। यहाँ मुनि देख्न सकिन्छ पुरा हरियो जङ्गल
यतैबाट खिच्दा पनि हुन्छ, तपाईँ त्यहाँ जानु पर्छ।
यस्तो छ। कस्तो लाग्यो त तिमीहरूलाई साइमा?
रमाइलो छ, अलिक डेन्जर छ, एकदम होसियार हुनुपर्छ है, खतरा छ।
बिहान भाइ कस्तो लाग्यो? हो अलिक रिस्की छ है, डेन्जर छ है।
फोटो खिच्नु जाने रहेछ, बाटो हेर्नु, बाटो चाहिँ यता हो,
ए मासतिर चाहिँ ऊ हो, हामी ए फोटो खिच्नु जाने चाहिँ माथि हो मेन त।
यता यता फोटोहरू खिच्नु गएको होला। तपाईँ जानुहुन्छ भिडियोहरू खिच्नु, तर डेन्जर छ होला।
अँ म जान्छु नि त।
ऊ मान्छेहरू त बिस्तारै उयो बामेसर चाहिँ हिँड्दैछ, हिँड्नु सक्नेहरू त
अलिकति रिस्की रहेछ यो चाहिँ।
म पनि
नजाऊ।
यो ढुङ्गा पनि लड्नै लागेको जस्तो ढुङ्गा है। आमामा।
म चाहिँ जाँदिनँ।
ल नजाऊ तिमी किन जानु, म पनि जाँदैन, म मात्र जान्छु।
ऊ त्यहाँसम्म जान्छु अनि यो ढुङ्गाको निकालिदिनु नि मलाई। अहिले पल्लोपट्टि त नजानु है तपाईँ, बिहान यहाँ बसिरहेको
म चाहिँ गएँ त यतापट्टि। अब हामी त अलिकति डाँडा काँडामा हुर्केर जन्मे हुर्केको मान्छेलाई खासै त्यो ल
लड्नुहुन्छ है हुत्तिएर। म यहाँबाट
यहाँ भनेको अडिरहेको ढुङ्गै यस्तो है कस्तो आउँछ भने आऊ न त साइमा, साइमा चाहिँ आउँदैछिन्। यो त के भएर
अलिक डेन्जर रहेछ यो छेडमा यस्तो फोटो खिचिदिनु नि मेरो उता हेरे।
ल ल यही रहेछ सिंहको, योभन्दा पछाडिको चाहिँ ढुङ्गा हो यो। म यो चाहिँ ढुङ्गा है, पुरा अडिनै लागेको जस्तो, के अरे लड्नै लागेको जस्तो क्या। अब यो यहाँबाट रहेछ क्या मेन चाहिँ, मेन पोइन्ट चाहिँ हामीले नजिकबाट अलिकति हेरौँ, यहाँ रहेछ नि त खास त हेर्नुपर्ने त अलिक डेन्जर पनि भन्यो भने चाहिँ यहाँ यो त पुरा बार पनि लागेको रहेछ, ब्यारिकेसन पनि गरेको रहेछ है। अब यहाँ चाहिँ खास चाहिँ चढ्नु पर्ने यहाँ रहेछ। बिहान भाइ यता ए यहाँबाट रहेछ नि त दृश्यहरू चाहिँ यहाँबाट देख्न सकिने रहेछ है।
यहाँदेखि उता चाहिँ बाटो होला होइन।
मान्छेहरू झर्दैछन्। लायन रकको मेन डाँडो चाहिँ यहाँ रहेछ है। यहाँ पारपट्टि यहाँबाट देख्न सकिँदो रहेछ नि।
यहाँबाट चाहिँ पुरै एकचोटि सुरुमा आउँदाखेरि त पुरै अत्यायो नि म त, भत्तै यहीँ आइपुगेर है। ठुलो ठुलो भिड रहेछ है। यो डाँडा चाहिँ लायन रकको मेन डाँडा रहेछ भनौँ न। यहाँबाट सबै हङकङका दृश्यहरू देख्न सकिँदो रहेछ है। है मजाले यता साथीहरू ताइपो पुरानो ठाउँहरू यस्तै छ है। फोटो खिचाएको तिमीहरू? अलिक डरै लाग्दो रहेछ क्या अलिकति डाँडा चाहिँ। मलाई त सुरुमै डर लाग्यो नि त।
त्यहाँ उभो ठ्याक्कै एकछिन है, मान्छे रहेछ।
यो ठ्याक्कै लायन रकको हेड देखिने ठाउँहरू चाहिँ यिनीहरू नै हो। यहाँ हामी उभिएकै वरिपरि होला जस्तो लाग्छ मलाई। म पनि एकदमै डर लाग्दो क्या, मलाई चाहिँ डरै लाग्ने यार। मान्छेहरू चाहिँ अब पुरै भिडै भिड छ है। ठिक छ, साइमा र बिहानले फोटो खिचेक्यौ?
मलाई यहाँ एउटा ल, बाबालाई धेरै डर लाग्यो।
ल ल, अलिकति ऊ भयो क्या, कतै हो सट्टै यहाँबाट ठ्याक्क वात्तै निक्लिँदाखेरि चाहिँ सिधै मुनि हुँदाखेरि चाहिँ मलाई एकदम मुटु चिउँदो बनाएको, एकैचोटि तर्साइगयो।
बाटो अब उतै
नत्र त यस्तो रमाइलो हुँदै आएको मान्छे त्यति साह्रो त नहुनु पर्ने हो। र यस्तो रहेछ जे होस् होइन, अलिकति मलाई चाहिँ सुरुमै तर्सायो कि, त्यसले गर्दाखेरि मात्रै, नत्र त के छ र है। ओहो कस्तो डेन्जर छ नि त होइन। माथि यस्तो यहाँ माथि चढेकोले मुनि यस्तो भिड कहाँ हो कहाँ,
Mukanya ketan.
यो सबै भिरै भिड रहेछ। यसको डिलडितिर जानु अलिकति डेन्जरै यहाँबाटै। लायन रकको असाध्यै डरलाग्दो ठाउँ चाहिँ अलिकति डेन्जर क्या। यतापट्टि पुरै भिरै भिड हेर्न सकिन्छ है, भिरै भिड। अनि त्यो डाँडामा पनि चढियो, एकदमै रिस्की, एकदमै डेन्जर। यहाँबाट त तल त त्यो के खसियो भने त्यो त आइया भन्ने ठाउँ हुँदैन रहेछ, यस्तो ठाउँमा पनि रहेछ। सानो डिलमा नजाऊ है, मलाई त अलिक आज निकै डरै लाग्ने नै लाग्यो। तिमीलाई ठिक छ नि छोरा होइन? डर त लाग्यो है, पक्कै डर त लाग्यो। सानो भयो, अलिक डिलमा नजाऊ। अब हामी आज हाम्रो लायन रकको यात्रा छँदै जारी नै छ, हामी अगाडि बढ्छौँ। म बढेँ त साइमालु, अब है डिलतिर नजाऊ छोरा, हामी अगाडि नै बढ्छौँ। हामी यताबाट 7-3 त झर्ने नै हो, तर सकभर आमारकतर्फ हामी जान्छौँ भन्ने भइराखेको छ होइन। हेरौँ आमारक हुँदै सम्भवतः आमारक यता उता मुनतिर कता पर्छ होला। ए आमारक त तल रहेछ नि त हो होइन, आमारक भनेको यही त हो नि होइन, उयो हो क्या आमारक, आमारक यही हो पक्कै जस्तो लाग्यो है। यो कस्तो लाग्दैछ, आमारक यो हो नि। अब हामी चाहिँ तर बाटो घुमाएर यसरी घुम्दै घुम्दै यसरी झर्नेछौँ।